आउँछ आउँछ। ल बिनोद सर, हजुरलाई स्वागत छ मेरो 15,700 युट्युब च्यानलमा।
तपाईँले मलाई स्वागत भन्दा पनि मैले चाहिँ भन्नुपर्ने चाहिँ सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ हाम्रो यो 15,700 च्यानलमा चाहिँ स्वागत छ।
हजुर। हजुर। हजुर।
मैले नै नेतृत्व गरेँ 15,700 च्यानलको चाहिँ अहिलेलाई, होइन।
हजुर। हजुर।
आज हामी सबैलाई देखिरहनु भएको छ, हामी कलाकारहरू सबैजना यहाँ उपस्थित छौँ।
हजुर। हजुर, थोरै जानकारी गराइदिनु न सर। हुन त अब मैले पछाडि काम गर्ने त मैले हो, भए पनि दर्शकलाई हो छुट्टै हाल्छु म।
यो चाहिँ हाम्रो टेकेन्द्र सरले छुट्टै हाल्नुहुन्छ अरे।
आजको कामको बारेमा।
अनि आजको काम चाहिँ यो आज हामी यो रमिता भन्ने सिरियलको छायाङ्कनमा आएका छौँ।
हजुर।
यो चाहिँ आजबाट चाहिँ यसलाई हामीले चाहिँ उद्घाटन गर्दैछौँ।
हजुर।
नयाँ काममा हामी फेरि जोडिएका छौँ सबैजना टोली।
हजुर।
आशा छ तपाईँ सबैजनाले मन पराइदिनुहुन्छ।
हाम्रो माथि आउनुभयो सर, अघि नरिवल फोर्दा बाहिर जानुभएको थियो।
हाम्रो यसमा चाहिँ सविता थपलियाजी पनि
भाउजू भनेको पनि उहाँ नै हो।
हाम्रो सिंहतर्फ भाउजू हुनुहुन्छ, जसले हामीलाई राम्रो बनाइदिनुहुन्छ, राम्रो राम्रै बनाइदिनुहुन्छ।
हजुर।
तपाईँहरूले हामीलाई राम्रो देख्नुमा चाहिँ उहाँको प्रमुख हात रहन्छ।
हजुर।
अब अरू कुरा त अब आजको सिरियल रमिता हो।
हजुर।
रमिताको निर्माण पक्षमा प्रमुख हाम्रो सुदन दाई हुनुहुन्छ, उहाँले निर्माण गर्दै हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
अब हामी खेल्दैछौँ र यसका हामी सबैजना कलाकार यसमा आबद्ध छौँ र यसका निर्देशक परिकल्पनाकार हुनुहुन्छ।
हजुर। हजुर।
किन उहाँको नाम भन्नु चाहिँ खाली बस्छ,
टीबाट आउँछ सर,
यो विशेषता छ।
विशेष त नले नि हुन्छ सर।
उहाँको चाहिँ हाम्रो निर्देशक एकदम मेरो अनन्य मित्र हुनुहुन्छ। उहाँसँग धेरै काममा जोडिने मौका पाएको छु मैले। काम गर्ने एकदम सहज सरल सुशील स्वभावको हुनुहुन्छ। अलिअलि मोटो मोटो अलिअलि डल्लो डल्लो पनि हुनुहुन्छ।
आर्मीमा फेल भएको।
त्यति भनेपछि बुझिहाल्नुहुन्छ क्या दर्शकले, नामै भन्नु पर्दैन।
अनि उहाँको नाम चाहिँ
ल ल,
कस्तो हाँस्य आउनु त, माफ गर्नु न दर्शक महानुभावहरू। उहाँको नाम चाहिँ तपाईँले धेरैमा म उहाँसँग जोडेर काम गरेको छु, धेरैमा हामी सँगसँगै साथ काम गरेको छु।
डिस्क्रिप्सनमा हालिदिन्छु।
उहाँको नाम चाहिँ के
पेटमा है मुखमा
केन्द्र कार्की
होइन,
हो ल
होला,
उहाँ आफैले हो नि त होइन।
टेकेन्द्र
ल ल सर,
उहाँको हाम्रो निर्देशक हुनुहुन्छ टेकेन्द्र कार्की।
टेकेन्द्र कार्की।
ल अब सबै पत्रकारले सोध्ने सल्लाह हाम्रो सुदन दाईलाई चाहिँ बिनोद सरले सोधिदिनु पर्यो। उहाँ एक जमानामा अब ठुलो फिल्म होइन, करोड लगानी गरेर फिल्म बनाउनु भयो, अहिले भटाभट सिरियल बनाइरहनु भएको छ। यो बारेमा सोधिदिनु पर्यो तपाईँले।
अनि यो बारेमा सोध्नुभन्दा पनि मैले त उत्तर आफैले पाएको छु। अनि मैले के सोधिरहनु पर्यो दाइसँग, किनभने समयअनुसार चल्नुपर्छ।
होइन। हजुर।
अहिलेको समय माग, अहिलेको दर्शकहरूको माग, अहिलेको समयले के मागेको छ त्यो चिजलाई दाइले बुझ्नु भएको छ।
कार्ड किन लिइरहेको छैन यार?
हजुर।
अब योभन्दा अगाडि त्यो चलचित्र निर्माण गर्नुभयो होइन, त्यो बेलामा त्यही खालको माग थियो होला।
तपाईँको कार्ड होइन यो? तपाईँको कार्ड हो?
हजुर।
अब अहिलेको परिवेशमा यही माग छ भने चाहिँ दाइले चाहिँ अब त्यो माग बमोजिम आफू जो मान्छे समय सापेक्ष ढलेर अगाडि बढ्न सक्छ,
किन यसले त फर्मेट मागेमा है गरेर त यार।
हजुर।
जो मान्छे समय सापेक्ष मित्रता कायम राख्न सक्छ, जो मान्छे समय सापेक्ष सङ्गत गरेर अगाडि बढ्न सक्छ, त्यो मान्छे जहिल्यै सफल हुन्छ।
हजुर। हजुर।
मेरो चाहिँ बुझाइ होइन।
हजुर। के भन्नु छ सुदन धिताल बा, केही भन्नु छ?
अब यहाँ
मलाई खासै केही भन्नु मन छैन, मलाई अब रमिता गर्नु मन छ, त्यति, अरू केही भन्नु मन
ल
मैले
छोटो मिठो गरौँ सर। ल
जुनेली भाउजू पनि उहाँद्वारै निर्मित हो र अहिले फेरि अब रमिता भन्ने नयाँ काम उहाँले सुरुवात गर्नुभएको छ।
हजुर। हजुर।
यसमा मलाई सम्झेर चाहिँ यो काममा सहकार्य गर्ने मौका दिनुभएको छ।
हजुर।
यो दिदीसँग फेरि अघि पनि भने मैले दिदीसँग धेरै पछि, लामो समयपछि फेरि सँगै एउटै स्क्रिनमा चाहिँ हामी फेरि देखिने मौका पाउँछौँ, देखिने मौका पाएको
हजुर। हजुर। हजुर।
स्क्रिनमा त हामी देखि नै राखेका हौँ, तर पनि अब फेरि पनि देखिन्छौँ र हामी नेचुरली जोडिएको चाहिँ धेरै समयपछि नै हो कि।
अब फेरि पनि यो काम नयाँ काममा चाहिँ धेरै पछि हो। र यो मौका दिनुभएकोमा, यो अवसर जुराइदिनु भएकोमा सुदन दाईलाई, टेकेन्द्र सरलाई धेरै धन्यवाद दिन चाहन्छु।
नयाँ प्रोजेक्टमा।
र यसै गरी अरू अरू पनि प्रोजेक्टमा दिदी र मलाई चाहिँ जोडी राखिदिनु भयो भने तपाईँहरूको पुण्य पनि हुन्छ होला जस्तो लाग्छ मलाई।
ल
मेरो लागि यति सिफारिस गरिदिनु भयो तपाईँले, धेरै धेरै धन्यवाद।
अब हजुरको अब मार्केटमा अब हुन त अब सिरियल हजुरहरू खेल्नेको चाहिँ पुण्य हुने भयो, अब बनाउनेको चाहिँ शून्य हुने भयो।
तपाईँको कार्ड यो कार्डले त 00 मागे, फर्मेट गर्न है।
अब सुन्नु न, बनाउने मान्छे सुन्नेपछि नै हाम्रो पुण्य हुने होइन, सुन्नेपछि
जिरो होइन कि शून्य पछि, शून्य पछि, शून्य पछि।
शून्य मोटाएर यति भन्दै ल छोटो मिठो सर बिदा गरौँ।
हुन्छ।
ल
अब जे जे भन्नुभयो त्यही त्यही गर्छु म होइन।
हजुर।
अब उठेर गरौँ कि बसेर गरौँ?
होइन, जसरी भए पनि बिदा गरौँ, बिदा गरौँ, ल बिदा गरौँ यति भन्दा।
सबै दर्शक महानुभावहरूलाई नमस्कार। अहिले हामी रमाइलो गर्दैछौँ, यसलाई अन्यथा नलिनु होला।
हजुर
हामी रमाइलो पनि गर्छौँ किनभने कति कामको प्रेसरमा
नामै त रमिता,
नामै त रमिता हो फेरि हाम्रो सिरियलको रमिता भन्ने बित्तिकै रमाइलो गर्दै काम गर्ने काम हो।
हजुर
अब रमिताभित्र पनि हामी अब धेरै पीडाका कुराहरू पनि ल्याउँछौँ होला सायद भोलिका दिनमा।
हजुर हजुर हजुर
हजुरहरूले हेरेर मनोरञ्जन लिनुहोला र अझै हेर्दै जाँदाखेरि के चिजहरू चित्त बुझ्दैन, के चिज राम्रो लाग्छ
रमिता डबल मिनिङ पनि हुनसक्छ।
तपाईँले त्यो चिज चाहिँ हामीलाई चाहिँ कमेन्टमा भनिदिनु होला।
हजुर।
तपाईँको कमेन्टलाई चाहिँ हामीले मध्यनजर गरेर आत्मसात गरेर चाहिँ अझै हाम्रो प्रोजेक्टको सुधार ल्याउने जमर्को गर्नेछौँ। तपाईँहरूको मायाको खाँचो छ। अब हेर्न त तपाईँले 15,700 च्यानल हेरिरहनु भएको छ, तर सब्सक्राइब चाहिँ रमिता अफिसियललाई गर्नु होला।
हस्, किनभने 15,700 भएन सर,
15,700लाई तपाईँ के नगर्नुहोस्, त्यहाँ हेर्नुहोस्, त्यहाँबाट सर्लक्क गएर युट्युबमा चाहिँ रमिता अफिसियल सर्च गरेर त्यहाँ चाहिँ सब्सक्राइब गर्नु।
आफै बन्छ। रमिता हस्, यति भन्दै हाम्रो 4-5वटा शब्द यहीँ टुङ्ग्याउँ।